विजय सर, यो के के हेर्दै हुनुहुन्छ सर? यो डक्टरको जस्तो आला जस्तो पनि छ त हेर्दाखेरि, के हो सर यो?
यसलाई चाहिँ हामीले रेफ्रिजरेसन सिस्टममा एकदमै महत्त्वपूर्ण यो उपकरण हो। यसलाई चाहिँ गेज मेनिफोल्ड भनिन्छ।
हजुर।
यसले चाहिँ प्रेसर दिने, भ्याकुम गर्ने अनि जति पनि छ नि ग्यास चार्ज गर्ने कुराहरूमा एकदमै मोस्ट इम्पोर्टेन्ट काम यसको चाहिँ रहन्छ रेफ्रिजरेसन सिस्टममा।
हजुर हजुर। हजुर हजुर।
चाहिँ होइन, यो अहिले चाहिँ मैले यो एसीको आउटडोर हो।
हजुर हजुर।
यसलाई चाहिँ कनेक्सन इन्डोरबाट छुट्याएर भित्र लिकेज टेस्ट गरेर प्रेसर दिएर लिकेज टेस्ट गरिसकेँ।
हजुर हजुर। हजुर।
अब चाहिँ यसलाई भ्याकुम गर्ने प्रोसेसमा छौँ। ग्यास हाल्नुभन्दा अगाडि हामीले यसलाई भ्याकुम गर्नै पर्ने हुन्छ।
यो भ्याकुम भनेको के हो सर? खास कस्तोलाई भन्छ?
रेफ्रिजरेसन सिस्टममा चाहिँ हामीले यो पाइपहरू हुन्छ भित्र, अनि यो आउटडोरभित्र चाहिँ यसमा कन्डेन्सर छ, कम्प्रेसर छ, त्यसमा कनेक्सन भएर आएका पाइपहरू छन्।
हजुर।
त्यो पाइपमा हावाहरू मोइस्चरहरू हुन्छ। यसलाई चाहिँ निकालेर पुरै शून्य बनाउने सिस्टमलाई चाहिँ भ्याकुम भनिन्छ।
अनि यो तल देखेको चाहिँ यो मोटर जस्तो छ, यो पानी तान्ने मोटर हो कि कस्तो?
यो विशेष गरेर भ्याकुम गर्नको लागि यो चाहिँ भ्याकुम पम्पको आवश्यकता पर्छ।
हजुर।
यो चाहिँ हाम्रो एकदमै ओरिजिनल राम्रो खाले भ्याकुम पम्प हो। यसले चाहिँ यो रेफ्रिजरेसन सिस्टममा भ्याकुम गर्नलाई एकदमै आवश्यकता पर्ने चिज हो यो।
कि यसले पानी तान्न सकिन्छ सकिन्न सर यो कस्तो?
यसले चाहिँ हेर्दाखेरि त्यस्तो देखियो भने यो पानी तान्नलाई युज हुँदैन।
हेर्दा त ठ्याक्कै मोटर जस्तो देखियो नि। ए, भन्नाले यो भ्याकुमको लागि मात्रै प्रयोग हुने हो?
भ्याकुम, यसको नामै भ्याकुम पम्प हो।
ए, अनि कस्तो यही आउटडोर भनेको यही हो?
आउटडोर भनेको यही हो। अब हामीले चाहिँ यहाँबाट यो सिस्टमको सक्सन लाइनबाट भित्रको हावाहरू तानेर यहाँदेखि चाहिँ फाल्ने काम हुन्छ।
हजुर हजुर।
हावाहरूलाई। अनि यो फालिसकेपछि हामीले यसलाई चाहिँ बन्द गर्छौँ। अहिले हामीले हेरिरहेको छौँ, यहाँ एकदम माइनसतिर शून्य बनाउनु पर्ने हुन्छ। अनि शून्य बनाइसकेपछि हामीले यसलाई पूर्ण बन्द गरेर अनि फेरि हामी ग्यासको सिलिन्डर जोडेर यसमा ग्यास चाहिँ चार्ज गर्छौँ।
यो हरियो हरियो जस्तो छ नि, यसलाई युज नगर्दा हुँदैन? सिधै पनि भ्याकुम त सिधै पनि तान्न सकिन्थ्यो नि त।
यो चाहिँ तपाईँको गेज मेनिफोल्डमा दुई किसिमको हुन्छ। यो चाहिँ लो प्रेसर साइडतिर, यसले चाहिँ हामीले फ्रिजहरूलाई गर्न सजिलो भयो होइन।
हजुर हजुर।
यसमा चाहिँ हाम्रो 50देखि 550 पिएसआईसम्म हामी दिन सक्छौँ, 500सम्म दिन सक्छौँ। र यसमा चाहिँ 100देखि हामीले सिधै 800 हाई प्रेसरको लागि यसलाई चाहिँ युज गर्नुको लागि यो रातो बनाइएको हो। यहाँबाट चाहिँ हामीले हाई प्रेसर दिन सक्छौँ।
ए, जुन अलिक किर्र गरेर आवाज आएको छ नि, यो यसै यही भ्याकुम गरिराख्नु भएको छ अहिले?
हजुर हजुर, भ्याकुम भइरहेको छ अहिले हाम्रो यो चाहिँ भ्याकुममै छ।
यो भ्याकुम ल पुरा भयो भनेर कसरी थाहा पाउन्थ्यो सर?
पुरा भयो भनेर अनि यसले पनि हामीले यो माइनसतिर, एकदम माइनसतिर जानुपर्ने हो, यो माइनसतिर गइरहेछ। लगभग हामीले एसीलाई 1 घन्टासम्म हामीले भ्याकुम गर्नुपर्ने हुन्छ।
ए, 1 घन्टा जति? त्यसपछि 1 घन्टा जति गरिसकेपछि यसलाई कस्तो, त्यसको नट खोलिदिइहाल्ने कि कस्तो?
एक घन्टा जति भ्याकुम भइसक्यो, हामीले यसलाई पूर्ण फेरि बन्द गरिदिन्छौँ होइन। बन्द गरिसकेपछि भ्याकुम पम्प बन्द गरेर यसको होज यहाँबाट निकालेर सिलिन्डर, ग्यासको सिलिन्डरमा राखेर फेरि ग्यास।
ए, त्यसपछि ग्यास चार्जको प्रक्रिया सुरु हुन्छ है त?
हजुर, हुन्छ।
ए, अनि यो गरिसकेपछि यो प्रक्रिया पुरा भयो होइन?
हजुर, यसको प्रक्रिया।
ल ल ल, ठिक छ सर, ल धन्यवाद।